आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति आउन अब 90 दिन बाँकी छ। निर्वाचनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले आवश्यक तयारीलाई तीव्र पारेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर आन्तरिक तयारी तीव्र पारेका छन्। आयोगले निर्वाचन कार्यक्रम अन्तर्गत शनिबारदेखि नै समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सञ्चालन गर्ने भएको छ। सो कार्यक्रम अनुसार यही मङ्सिर 21 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि राजनीतिक दलले आवेदन दिने समयसीमा निर्धारण गरेको छ। समानुपातिक तर्फको निर्वाचनका लागि आवेदन दिएका राजनीतिक दलको सूची भने यही मङ्सिर 24 गते प्रकाशित हुनेछ। आवेदन दिएका राजनीतिक दलले आगामी पुस 13 र 14 गते बिहान 10 देखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा निर्धारण गरिएको छ। माघ 30 गते भने समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशित हुने कार्यक्रम तय भएको छ। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम तय भएको छ। उम्मेदवारीमाथि आगामी माघ 7 गते विरोधमा उजुरी दिने अवधि तोकिएको छ। माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। माघ 9 गते उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्नेछन्। सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ।